हामीले पढे लेखेका त छौँ, तर यो प्रोसेसै झन्झटिलो के, कहाँ जाने के गर्ने केही थाहा नहुने। माथि सरलाई सोधेको, बाहिर जानुहोस् न, त्यहाँ टहरा बनाएर बसिरहेछन्, त्यहाँ मध्ये कोही न कोही ठाउँमा गएर कामहरू जिम्मा दिनु, उहाँहरूले आफ्नो सेवा शुल्क लिनुहुन्छ भनेर सरले नै सिकाइदिनु भयो।
अब सबै कुरा त हामीलाई थाहा छैन त, यहाँ त्यहाँबाट यहाँ पठाउँछ, यहाँबाट त्यहाँ पठाउँछ, अब कहाँ जाने हामी? अनि 8 बजी आएर यो खोज्दै खोज्दै हिँड्दा 10 बजीसम्म बल्ल एउटा भाइलाई अझ 500 रुपियाँ दिएर अझ एउटा भाइलाई काम लगाएँ अझ मैले।
सरकारले जनतालाई लुटे जस्तै थर्यो 2500 त, किनभने आफ्नो पहिला प्लेट राख्दा नम्बर राख्दा पनि पैसा तिरेकै छ, राजस्व तिरेको छ, कर तिरेको छ।
अब यसको बारेमा मलाई केही थाहा छैन ल। नेपाल प्रहरीसँग यो जाँच्ने मेसिन पनि छ कि छैन त्यो पनि थाहा छैन अझ।
ठाउँ ठाउँमा यो यहाँ मात्रै होइन, यो जति पनि यातायात कार्यालयहरू छन् त्यहाँबाट चाहिँ वितरण गरियोस् भन्न चाहन्छु।
हिजै हामीले काम गर्दा त यत्रो नियमित काम गर्दा त भिडभाड भइरहेको थियो। अब थप इम्बोस नम्बर प्लेटका लागि राजस्व तिर्ने सेवाग्राहीको सङ्ख्या दैनिक रूपमा चाहिँ 500 1000जना बढ्दाखेरि त त्यहीँबाट गर्दा भिड त स्वाभाविक रूपमा यहाँले देख्न सक्नुभयो। अहिलेको हिसाबले अहिले हामीले 150वटा गर्दा त यहाँले देख्नुभयो त्यहाँको अवस्था कस्तो छ। अब दैनिक 2000 सेवाग्राहीलाई अनिवार्य गरेर गर्दाखेरि चाहिँ यही अवस्था रह्यो भने त यही अवस्था, यही जनशक्ति, यही पूर्वाधार, यही तौर तरिकाले त यो मैले भन्नुपर्छ यो अहिले त यो चाहिँ असम्भव प्राय छ। अनिवार्य गरिदिउँ, कार्यालयले सिधै जडान गर्ने हो, कार्यालयले गर्छ, अब कार्यालयले गर्ने जिम्मेवारी हो, जानुस् भनेर सेवाग्राहीलाई कार्यालयमा पठाएर मात्र छुटकारा मुक्ति पाउने अवस्था छैन।
यही एउटा टहरो हो जहाँबाट अहिले सवारी साधन विशेष गरी मोटरसाइकललाई इम्बोस नम्बर प्लेट वितरण भइरहेको छ। यातायात व्यवस्था कार्यालय मोटरसाइकल गुर्जुधारामा छौँ हामी। यो टहराबाट इम्बोस नम्बर प्लेट लिन साह्रै समस्या भएको, कुनै पनि सुविधा नभएको र प्रक्रिया समेत थाहा नपाएको सेवाग्राहीको गुनासोपछि यहाँको अवस्था के छ भनेर बुझ्नको लागि हामी यातायात व्यवस्था कार्यालय गुर्जुधारा मोटरसाइकलमा आइपुगेका छौँ र यहाँ इम्बोस नम्बर प्लेट जडान कसरी भइरहेको छ र सेवाग्राहीले के कसरी सेवा पाएका छन् र उनीहरूको गुनासो के छ भन्ने विषयमा आज हामी तपाईँलाई देखाउँदैछौँ।
मेरो नाम नरेन्द्र कपाली हो। यहाँ चाहिँ अब इम्बोस प्लेट नम्बर राख्नु पर्यो भनेर आएको, बिहान 10 बजीदेखि आएको। अनि सोद्धा ओर्दा त्यहाँ माथि गएर सरहरूलाई पनि सोद्धाखेरि हामीले पढे लेखेका त छौँ, तर यो प्रोसेसै झन्झटिलो के, कहाँ जाने के गर्ने केही थाहा नहुने। अनि बल्ल बल्ल एकजना यस्तै लेखापढी गर्ने ठाउँमा गएर उहाँहरू चाहिँ समातेर गर्दा अहिले अलिकति सहज भयो भनौँ न, पैसा बढी तिर्नु पऱ्यो।
त्यो लेखापढी गर्नेलाई हजुरले पैसा दिनुभयो?
पैसा दिएँ, पैसा नदिकन त सुरुमै पैसा नलिकन उनीहरूले अगाडि नै बढाउँदैन काम।
भनेको यो सरकारले दिने सेवा प्राप्त गर्न तपाईँले अर्कै बाहिरी मान्छेलाई पनि पैसा दिनु पर्यो।
बाहिरलाई पनि त्यो माथि सरलाई सोधेको, बाहिर जानुहोस् न, त्यहाँ सेवा टहरा बनाएर बसिरहेछन् ठाउँ ठाउँमा, त्यहाँ मध्ये कोही न कोही ठाउँमा गएर आफ्नो चाहिँ त्यो कामहरू जिम्मा दिनु, उहाँहरूले आफ्नो सेवा शुल्क लिनुहुन्छ भनेर सरले नै सिकाइदिनु भयो।
ए भनेको सरकारका कर्मचारीले नै बाहिर गएर अरूसित सेवा ल्याऊ सजिलो हुन्छ भन्नुभयो।
अनि सहिलो हुन्छ, उहाँहरूले मलाई भनौँ न म गर्छु होइन, मैले त पढे लेखाएको छु नि त, लेख्न चाहिँ आउँछ भन्दाखेरि हुँदैन हुँदैन, त्यहाँ त्यो टहरा बनाएर बसिरहेकोहरूमा कुनै न कुनै ठाउँमा गएर आफ्नो त्यो फर्म भर्ने के के गर्ने सबै गर्न उहाँहरू सबै थाहा छ, त्यहीँ सिकाइदिन्छ, हामीले भन्न पनि भ्याउँदैन, त्यहीँ जानुहोस् त्यहीँ सिकाइदिन्छ त्यहीँ भनिदिन्छ भनेर पन्छेर सरहरू छन् पठाएपछि अब हामी त बाध्यताले नै यो प्राइभेट
सरकारले नै बिचौलिया खोज भनिदियो होइन त?
सरकारले नै भित्र हाम्रो हाकिम साहबले नै त्यही भन्नुभयो। अनि
एकदमै यो झन्झटिलो लाग्यो तपाईँलाई यो?
अब केही बुझ्दै नबुझ्दै उहाँले पनि नसिकाउने, अब लेखेर पढेर भएको मान्छेलाई पनि भर्न सक्छ नि भनेको त हुँदैन हुँदैन, त्यहाँ जानु, त्यहाँ गएपछि त्यो सबै सिकाइदिन्छ। त्यसरी जवाब दिएपछि अनि हामी बाध्य भएर यो प्राइभेट छ नि ठाउँमा आउनै पर्यो।
तपाईँलाई कतिको थाहा छ त यो एम्बोस नम्बर प्लेट सरकारले किन ल्याएको होला भन्ने कुरा केही बुझ्नु भएको छ तपाईँले?
त्यस्तो त खासै बुझेको छैन होइन। अब पहिला पनि एकचोटि इम्पोज नम्बर प्लेट राख्नुपर्ने भनेको थियो, पछि विवाद भएर फेरि केही समयलाई तर्यो भन्यो, अहिले फेरि असोज 1 गतेदेखि कम्पलसरी भनेर नत्र के फेरि जरिमाना सर्माना होला के के होला भनेर हामी जनता र डरले त्रासले नै हामी यहाँ अब सरकारले बुझाउनु पर्ने पैसा बुझाउँ भनेर आएको, त्यो पनि अझै बुझाउनु पनि नसक्ने, अझ प्राइभेट मान्छे राखेर अतिरिक्त शुल्क थपेर बुझाउनु पर्ने अवस्था आयो।
अनि यो 2500 रुपियाँ शुल्क लिएको चाहिँ कस्तो लाग्यो त तपाईँलाई? आफ्नो नम्बर प्लेट पहिला छँदै थियो, सरकारले नयाँ राख भन्यो, नयाँ राख्दा तपाईँले 2500 रुपियाँ तिर्नु पर्यो।
हो, त्यो पैसा त महँगो लाग्यो मलाई चाहिँ एकदम। सरकारले जनतालाई लुटे जस्तै थर्यो 2500 त, किनभने आफ्नो पहिला प्लेट राख्दा नम्बर राख्दा पनि पैसा तिरेकै छ, राजस्व तिरेको छ, कर तिरेको छ, सबै भइरह्यो भने एउटा नम्बरको लागि 2500 भन्दाखेरि त त्यो त अति ठगी नै जस्तो लाग्यो कि सरकारले अन्याय नै गरे जस्तो लाग्यो। त्यो पैसा एकदमै महँगो लिएछ, त्यसमाथि पनि अब फेरि सिस्टम फेरि यस्तो गाह्रो गरेर कि बाहिर बिचौलियाहरूलाई खोजेर पैसा तिर्नै पर्ने जनताले। अब सरहरूले पनि त्यही भन्नुहुन्छ, अब माथि बस्ने हाकिमले पनि त्यही भनिदिनु भएपछि हामी त अब के गर्ने, जनताले अब यहाँ यस्तो गर्मी तिरमिराइरहेको छ दिमाग, के गर्ने नसक।
यो सँगसँगै तपाईँको यहाँ टाइम खर्च भयो, बिहान 10 बजे आएँ भन्नुभयो, अब अहिले 12:45 हुन थाल्यो, तपाईँको अरू कामलाई कतिको डिस्टर्ब भयो अहिले?
अब खाना खानै भ्याएको छैन यहाँ, त्यो यस्तो समस्या, न खाना टाइम न के टाइम होइन। अरू आफू अफिस सरेर त आउनै पऱ्यो, एक दिन लाग्ला भनेर सोचेरै आएको हो बिदा लिएर, तर खाने पनि टाइम भएन, के पनि भएन। अहिलेसम्म हाम्रो केही भएको छैन भनौँ न, अहिलेसम्म हामीले दुःखै पाइरहेको छ, लाइन बसिरहेको छौँ।
हजुर हस्, धन्यवाद।
हजुर हस्।
नमस्ते, मेरो नाम सन्तमान शाक्य, मेरो घर गोर्खा आरुघाट। हजुर, अब
नयाँ बाइक ल्याउनु भएको रहेछ, अघि भर्खर आफै आफै पनि के के जडान गर्दै गरेको देखेको थिएँ, यो के के गर्नुभयो?
यहाँको हेर्दा सेवाग्राही एकदम कम, सेवा गर्ने मान्छेहरू एकदम कम रहेछ र भने जतिको सुविधा पनि रहन्छ। सरकारले चाहिँ अति तीव्र गतिमा एम्बुस नम्बर हाल्नुपर्ने, नहालेको नि 10 वर्ष के अरे 10,000 जरिवाना, 6 महिना जेल भन्ने नियम राखेको रहेछ। अब यो पहिल्यैदेखि सरकारले अलिक लामो समय टाइम दिएर गराए भए अलिक राम्रो हुन्थ्यो कि। अलि यहाँ आउँदा दुनियाँ माफियाहरू, दुनियाँ दलालीहरू मार्फत आउनु पनि यहाँ पैसा पनि धेरै खर्च हुने। अब जस्तै मैले यो बाइक लिएको 5-6 महिना भयो, मैले 1 वर्षको कर तिरेको छु, 12,000 कर तिरेको छु। अहिले आएर फेरि दोहोरो कर तिर्नु पर्दाखेरि यो सेवाग्राहीहरूलाई धेरै मार परेको छ यसमा।
हजुर, अनि तपाईँले पैसा त तिर्नुभयो, यहाँ आउँदाखेरि त कम्तीमा कोठाबाट यता जाऊ भन्ने गाइड गर्ने त्यो छ कि छैन, पाउनुभयो कि पाउनु भएन?
त्यो पनि छैन, त्यो सुविधा पनि देखाएन। यो सुविधा त एकचोटि त यो सरकारले यो फलाना ठाउँ जाऊ, फलाना ठाउँको यसो गर्यो, तपाईँले यसो गर्नुहोस् भने यो एउटा लोकेसन पनि दिनुपर्ने, यो पनि दिएको छैन। कतिपयलाई त कहाँ गएर यो एमएस नम्बर राख्ने भन्ने पनि थाहा छैन। यो त
तपाईँ हामी अब चर्को घाममै कुराकानी गरिरहेका छौँ। सेवा सुविधाको हिसाबले हेर्नु पर्दाखेरि एउटा टहरो मात्रै रहेछ यहाँ, यहाँ त गजाङ गुजुङ नै देख्छौँ हामी। तपाईँलाई कतिको झन्झट लाग्यो यो कुरा चाहिँ खासमा?
म बिहान 8 बजे आएको यहाँ, हेर्नुहोस् है, 8 बजे आएँ। 8 बजे आएर यो खोज्दै खोज्दै हिँड्दा 10 बजीसम्म बल्ल अलिअलि यो भेटाएँ। त्यसमा पनि एउटा भाइलाई अझ 500 रुपियाँ दिएर अझ एउटा भाइलाई काम लगाएँ अझ मैले। अब सबै कुरा त हामीलाई थाहा छैन त यहाँ। अब यहाँबाट त्यहाँ जा भन्छ, त्यहाँबाट त्यहाँ जा भन्छ, अब जाने जाने कहाँ जाने? अब यो हेर्नुहोस् त, त्यहाँबाट यहाँ पठाउँछ, यहाँबाट त्यहाँ पठाउँछ, अब कहाँ जाने हामी? अनि
अब यसको उपयोगिताबारे तपाईँलाई केही थाहा छ? अब जोड्न त जोड्नुभयो तपाईँले होइन,
अब यसको बारेमा मलाई केही थाहा छैन ल। सायद यो सरकार, नेपाल सरकारसँग, यो नेपाल प्रहरीसँग यो जाँच्ने मेसिन पनि छ कि छैन त्यो पनि थाहा छैन अझ। सायद नेपाल सरकार यो पुलिसहरूसँग छैन होला। यो एमएस नम्बर भनेर मात्र राखेको छ, यो पुलिसहरूसँग चेक गर्ने छैन होला सायद।
अब केही सल्लाह सुझाव यस्तो गर्दै हुन्थ्यो भन्ने सरकारप्रति अब आक्रोश त छँदैछ, यस्तो गरेको भए चाहिँ राम्रो हुन्थ्यो भने तपाईँले यहाँ आफूले फिल गरेको कुरा भनिदिनुहोस् न।
यो मेरो विषयमा चाहिँ मैले सोद्धाखेरि चाहिँ अब जति पनि नयाँ मोटरसाइकल निकाल्छ नि त्यसको चाहिँ एकैचोटि बरु कर लिएर र एमएस नम्बर उहीँबाट दिने व्यवस्था मिलाइदिए राम्रो हुन्थ्यो बरु। त्यो चाहिँ जस्तै पास गर्न आउने बेला एमएस नम्बर पास चाहियो, त्यसरी मिलाइदिए बरु सजिलो हुन्थ्यो।
अनि पुरानालाई चाहिँ, पुरानाको पनि हेर्नुहोस् त, यो को कहाँ जाने भन्ने थाहा छैन, अलमलै रहेछ।
पुरानो त एकदम धेरै अलमलमा छ यिनीहरूलाई, कतिलाई त विचार थाहै छैन यहाँ। म पनि अहिले गुगलमा नेटमा हेरेर यहाँ आएको ल, म तिनकुनेबाट यहाँ आएको, मलाई पनि थाहा थिएन। सानो भरेमा गएँ, त्यहाँ पनि सोधेँ, त्यहाँ आएर फेरि अनि गुरुधारा जानु न एकचोटि सोध्न भने उनीहरूलाई पनि राम्रोसँग थाहा रहन्छ ल। अनि त्यसपछि म यहाँ आएको।
अब प्रविधिको प्रयोग गर्ने भनेको छ सरकारले, फेरि प्रविधि त हामीले एडप्ट गर्नु पर्ला नि होइन?
अब त्यो त सरकारले राखेको नियम त एडप्ट त गर्नु परिहाल्यो नि त।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.
हजुरको नाम ठेगाना भनिदिनुहोस् न।
मेरो गोविन्द खड्का, सिन्धुपाल्चोक, सुनकोशी गाउँपालिका 4 नम्बर वडा।
यहाँ चाहिँ मोटरसाइकलमा इम्बोस नम्बर प्लेट हाल्न आउनुभएको, के बुझ्नुभएको छ हजुरले? इम्बोस नम्बर सरकारले त भन्यो, अब अनिवार्य गर्यो।
अब सरकारले अनिवार्य भनेपछि अब हामी त तत्कालै नै आएको, हालसालै किनेको, यो एक महिना पनि भएन बाइक नयाँ।
हजुर
अब त्यो कम्पनीले नै, सोरुमले नै यहाँ नम्बर पठाएर रहेछ, अनि हाम्रो त सजिलै भयो।
हजुर, ए सजिलै भयो।
हजुर,
यो प्रोसेस चाहिँ कति लामो हो, तपाईँहरूले कति बिताउनु पर्यो यहाँनिर समय?
यहाँ त अब खासै एक घन्टा चाहिँ लाग्यो होला मलाई चाहिँ।
हजुर,
यो चाहिँ कम्पनीले यहाँ ढटामा सबै चाहिँ प्रोसेस भइसकेको रहेछ।
ए हजुर हजुर
अब हामीले त त्यहाँ गएर एकछिन बस्यो, नम्बर हेऱ्यौँ, त्यहाँबाट गयो 7 नम्बरमा गयौँ, त्यहाँ गएर अनि नम्बर प्लेटको धेरै समय लागेन।
हजुर हजुर हजुर।
अरूलाई चाहिँ त्यस्तै गाह्रै पर्छ।
अरूलाई त हामीले गाह्रो नै देख्यौँ होइन, कम्पनीबाट नयाँ किन्दाखेरि अलि सजिलो भएछ।
नयाँ किन्दाखेरि उनीहरूले नै यहाँ पहिल्यै पठाएर हुँदो रहेछ, त्यही पठाएको हुनाले हामीलाई चाहिँ सजिलो हो, एक घन्टा समथिङ भनौँ न।
हजुर, तपाईँलाई त सजिलो भयो, तर यो सरकारले बेला बेला यो नियमहरू ल्याइरहन्छ। अब हुँदाको एउटा पहिलाको प्लेट थियो, अब अहिले अर्को भनिदियो, यसले गर्दाखेरि चाहिँ आम मानिसलाई कन्फ्युजन हुने अथवा के गर्न थाल्यो होला सरकारले, त्यस्तो केही?
अब त्यो त गर्नु त अब एक किसिमले अब ठिकै गरे जस्तो पनि लाग्छ।
हजुर,
अब एक किसिमले अब अरूहरूले पनि मार त परेको छैन अहिले, अब पछि थाहा हुन्छ। अब यो एम्बुस नम्बर के हो भने अब यो
अब तपाईँले त ठिकै छ, अब अलिकति कम्पनीले सहजीकरण गरिदिएछ र ठिकै पाउनुभयो। अब यहाँ एउटा टहरो बनाइदिएको छ, मान्छेहरू कता जाने कन्फ्युज छ, सरकारलाई के सुझाव दिन चाहनुहुन्छ तपाईँले?
सरकारले अब योभन्दा अलि राम्रो ठाउँ ठाउँमा यो यहाँ मात्रै होइन, यो जो जति पनि यातायात कार्यालयहरू छन् त्यहाँबाट चाहिँ वितरण गरियोस् भन्ने चाहन्छु। जहाँबाट यहाँ अब भक्तपुरमा छ, राजधानीमा छ, चाबेलमा छ, होइन, जुनै पनि ठाउँमा यातायात कार्यालय यो सबै ठाउँ होइन, अलिक सजिलो हुन्थ्यो भन्ने चाहिँ हुन्छ। हाल्नु त छ नै, होइन र?
हजुर, हस्, धन्यवाद। हामीले केही सेवाग्राहीका कुरा सुनिसक्यौँ। उहाँहरूमा आक्रोश छ र सरकारले पूर्व तयारी नगरिकन, पूर्ण तयारी नगरिकन इम्बोस नम्बर प्लेट जडान गरिरहेको र यसले आफूहरूलाई निकै दुःख भइरहेको उहाँहरूको गुनासो छ। यो सङ्घीय सरकार अन्तर्गतको परियोजना हो, यातायात व्यवस्था विभागले यसलाई कार्यान्वयन गर्ने हो र अहिले सहजीकरणको लागि भनेर बागमती प्रदेश अन्तर्गतको यातायात व्यवस्था कार्यालयलाई भनिएको छ। यहाँ जनशक्तिको व्यवस्थापन भएको छैन, ठाउँको उचित व्यवस्थापन भएको छैन। विभागले निर्देशन दिने तर कार्यालयले यहाँ केही पनि गर्न सक्ने अवस्था छैन, हामीले देखेका छैनौँ। र असोजको 1 गतेदेखि यो व्यवस्थालाई पूर्ण रूपमा कार्यान्वयन गर्ने हो भने झन् धेरै जटिलता आउने हामीले देखेका छौँ र सेवाग्राहीको आक्रोशले पनि त्यो कुरा पुष्टि गर्छ। अबको योजना के छ र अहिलेको यो भद्रगोल स्थिति सुधार्नलाई के हुँदैछ भनेर अब लागौँ यातायात व्यवस्था कार्यालय गुर्जुधारा मोटरसाइकलका कार्यालय प्रमुख नेत्रप्रसाद भट्टराईसँग कुराकानी गर्नतर्फ। हामीले त्यहाँ फिल्डमा रिपोर्टिङ गर्दाखेरि मान्छेहरूले धेरै दुःख पाएको भन्नुभयो इम्बोस नम्बर प्लेट जडान गर्नको लागि। यो व्यवस्थापन किन हुन सकेन? हतार हतारको कामले गर्दा हो कि सेवाग्राहीहरूले एकदमै धेरै आक्रोश पोख्नुभयो?
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट एउटा निर्णय भएको छ। यो असोज 1 गतेदेखि 82 असोज 1 गतेदेखि सबै सवारी साधनहरूमा दर्ता, नामसारी र नवीकरण गर्दाखेरि इम्बोस नम्बर प्लेट अनिवार्य गर्ने भन्ने एउटा निर्णय गरेको छ। यो निर्णय गर्दाखेरि अहिले के भएको छ भने, कस्तो प्रभाव परेको छ भने इम्बोस नम्बर प्लेट जडान गर्नका लागि कार्यालयमा सेवाग्राहीको चाप बढेको अवस्था छ। अहिले सेवाग्राहीको अलिकति भिड बढेको अवस्था छ। अहिले दैनिक रूपमा इम्बोस नम्बर जडान गर्ने मात्र पनि लगभग 150को हाराहारीमा सेवाग्राही आउनु भएको छ। अब राजस्व भुक्तानी गर्ने त चाहिँ धेरै नै हुनुहुन्छ, तर जडानै गर्नका लागि पनि 150को हाराहारीमा आउँदाखेरि अलिकति हाम्रो पूर्वाधारको अवस्था अनि जनशक्तिको अवस्थाले गर्दाखेरि सहज र सरल ढङ्गले यो यसलाई कार्यान्वयन गर्न सक्ने अवस्था छैन। यो कारणले गर्दाखेरि भिडभाड बढी भइसकेपछि स्वाभाविक रूपमा चाहिँ हामीसँग पूर्वाधार अनिखेर जनशक्तिको क्षमता जति छ त्यही अनुरूप हामीले चाहिँ सेवा प्रवाह गर्नुपर्ने हुन्छ। धेरै भिडभाड भइसकेपछि त्यो भिडभाडलाई व्यवस्थापन गर्नका लागि सोही अनुरूप चाहिँ हाम्रो अलिकति चाहिँ जनशक्ति पूर्वाधार नभएको कारणले गर्दा अलिकति भिडभाड बढेको, अलि लाइन बढी देखिएको अहिले अवस्था छ।
यो यातायात व्यवस्था कार्यालय चाहिँ बागमती प्रदेश सरकार अन्तर्गतको निकाय हो, तर तपाईँहरूलाई सङ्घीय सरकार अन्तर्गतको यातायात व्यवस्था विभागले यो काम गरिदेऊ भनेर सहजीकरणको लागि मात्रै भनेको हो अथवा तपाईँहरूलाई स्रोत साधन सहितको व्यवस्था गरिदिनु पर्ने, के चाहिँ गरिदिनु पर्ने हो खासमा?
धन्यवाद, एउटा राम्रो प्रश्न गर्नुभयो। यो सङ्घीय मन्त्रालय सङ्घीय सरकार अन्तर्गतको आयोजना हो। यो प्रदेश मातहतमा जानुभन्दा अगाडि नै सुरु भएको आयोजना भएको कारणले, यो सङ्घीयता कार्यान्वयन हुनुभन्दा अगाडि नै सुरु भएको आयोजना भएको कारणले यो। तर अब यो पनि कार्यान्वयन गर्ने, सम्पूर्ण चाहिँ यसमा ठेक्का गर्ने, यसलाई कार्यान्वयन गर्ने, यसको मोडालिटी तय गर्ने, यसलाई जडान गर्ने, सबै प्रिन्ट गर्ने, नम्बर प्लेट प्रिन्ट गर्नेदेखि सबै काम यातायात व्यवस्था विभागबाटै हुँदै आएको छ। र हामीलाई प्रदेश सरकार अन्तर्गतका कार्यालयलाई यो कार्यान्वयनका लागि हामीले चाहिँ के हो भने त्यो सङ्घीय मन्त्रालय अथवा यातायात व्यवस्था विभागलाई हामीले सहयोग गरेको अवस्था हो। अहिले भनेको यो राज्यको एउटा प्रोजेक्ट हो, राज्यको सरकारको प्रोजेक्टलाई सबै निकायले, चाहे सङ्घीय अथवा प्रदेश सरकार भनेर अहिले भन्नु हुँदैन। यो के हो भने सरकार त जे भए पनि देश त एउटै हो, राज्यले सङ्घीय सरकारले अगाडि बढाएको यो प्रोजेक्ट आयोजनालाई हामीले चाहिँ हाम्रो सहयोग गर्नु दायित्व पनि हो, कर्तव्य पनि हो र हाम्रो क्षमताले भ्याएसम्म सबै हामीले अहिले गरेका पनि छौँ। तर यो कस्तो हो भने यहाँले भन्नुभयो जस्तो हामीले चाहिँ यो प्रोजेक्टका लागि कार्यालयले चाहिँ यो नियमित काम होइन कि यो अलिकति यो नियमित भन्दा पनि फरक खालको एउटा प्रोजेक्ट भएको कारणले गर्दाखेरि हामीलाई अलिकति व्यवस्थापनलाई अहिले समस्या परेको। यसका लागि विभागले जनशक्तिको व्यवस्थापन गर्दै आएको अवस्था छ अहिले केही। तर विभागले जनशक्ति व्यवस्थापन गरे तापनि नियमित रूपमा कार्यालयको काममा पनि यो चाप परिरहेको हुन्छ। इम्बोस नम्बर प्लेट जडान गर्ने कर्मचारी विभागले पठाइदिएको भए तापनि इम्बोस नम्बरका प्लेटका लागि राजस्व चाहिँ लिने काम हाम्रै कर्मचारीबाट गर्नुपर्ने हुन्छ। पहिला जति राजस्व तिर्ने अथवा चाहिँ काउन्टरहरू हाम्रा थिए ती काउन्टरहरूलाई पनि अहिले थप विस्तार गर्नुपर्ने आवश्यकता छ अहिले, नत्र चाहिँ त्यही संयन्त्र त्यही जनशक्तिबाट हिजै हामीले काम गर्दा त यत्रो नियमित काम गर्दा त भिडभाड भइरहेको थियो। अब थप इम्बोस नम्बर प्लेटका लागि राजस्व तिर्ने सेवाग्राहीको सङ्ख्या दैनिक रूपमा चाहिँ 500 1000जना बढ्दाखेरि त त्यहीँबाट गर्दा भिड त स्वाभाविक रूपमा यहाँले देख्न सक्ने हो। त्यस्तै गरी त्यो इम्बोस नम्बर प्लेट जडान गर्ने सन्दर्भमा प्रत्येक फाँटबाट चाहिँ त्यो इम्बोस नम्बर प्लेटको सम्बन्धी फाइल, त्यो सवारी साधन सम्बन्धी फाइल ढड्डा हेरेर अध्ययन गरेर रुजु गरेर विवरण फरक नपर्ने गरी हामीले चाहिँ त्यसलाई त्यो फारममा प्रमाणित गरेर पठाउँदाखेरि फाँटका कर्मचारीले नियमित रूपमा काम गर्नलाई भिडभाड भइरहेको अवस्था। अब थप यो चाहिँ अब थप इम्बोस नम्बर प्लेटका लागि चाहिँ त्यो विवरण खोज्दा, फाइल खोज्दा, ढड्डा खोज्दा, विवरण खोज्दाखेरि थप फेरि त्यसमा भिडभाड देखिने अवस्था, त्यसका लागि थप कर्मचारी चाहिँ पनि व्यवस्था भएको छैन।
हामीले पनि हेर्दाखेरि पर्याप्त तयारी बिना नै यो हतार हतार गरिएको निर्णय जस्तो लाग्यो, होइन र?
अब यो तयारी गर्ने, सम्पूर्ण तयारी गर्ने, कार्यान्वयन गराउने जिम्मा फेरि पनि भने मैले यातायात व्यवस्था विभागकै हो। कार्यान्वयन गर्नका लागि हामीले बारम्बार अनुरोध गरेका छौँ। हिजो मात्र हामीले एउटा के गर्यौँ भने भिड बढ्यो, भिड नबढ्दा त कार्यान्वयन भएकै थियो, सजिलै थियो। भिड बढिसकेपछि त अब त्यही अनुरूप अगाडि बढ्नु पर्यो। अब त्यसैले हामीले हिजो मात्र एउटा पत्र के लेख्यौँ भने यातायात व्यवस्था विभागलाई त्यहाँको मापदण्ड अनुसार कर्मचारी व्यवस्थापन गर्दा गाह्रो छ, त्यसकारणले यहाँको फिल्डको अवस्था हेरेर अलिकति कर्मचारी थप व्यवस्था हुनु पर्यो, यो पूर्वाधार पनि तय गरिदिनु पर्यो। अहिले एउटा यातायात व्यवस्था विभागले यही कामका लागि चाहिँ एउटा चाहिँ भवन टहरा बनाएको छ यहाँ माथि चाहिँ खाली जग्गामा, त्यो मन्त्रालयकै खाली सङ्घीय मन्त्रालयकै जग्गा हो, त्यहाँ एउटा टहरा बनाएको छ। त्यो टहरामा हाम्रा सबै सिस्टम पूर्वाधार सारेर त्यहाँ अलिकति फराकिलो गरिदिनु भनेर पनि हामीले चाहिँ अनुरोध गरेका छौँ। त्यहाँ पनि सरिसकेको अवस्था छैन, कार्यान्वयन चाहिँ भइरहेछ। आएका सेवाग्राहीलाई फिर्ता गर्ने अथवा सेवा नदिने भन्ने कुरा पनि हुँदैन। यो कारणले गर्दा असहज चाहिँ भएको हो। अब विभागले म के अनुरोध गर्छु भने यसलाई अलिकति चाहिँ अझ यसलाई डिटेल रूपमा अलिक फिल्डमा आएर हेरेर यसका वास्तविकता बुझेर अलिकति चाहिँ यसको पूर्वाधार तयार गर्ने, सिस्टमलाई त्यो नयाँ भवनमा ट्रान्सफर गर्ने, जनशक्तिलाई अलिक उदार भएर अलिकति जनतालाई सेवा दिन चाहिँ सहज हुने गरी अस्तव्यस्त सेवा नहुने गरी चाहिँ गर्ने काम चाहिँ गर्न जरुरी छ र यो हामी अनुरोध पनि गर्छौँ।
अहिले तपाईँले भन्नुभएको दिनमा 150 जनाले लिँदा त यस्तो समस्या छ, हामीले यति धेरै सेवाग्राहीको गुनासो सुन्यौँ। असोजको 1 गतेदेखि अवस्था के हुन्छ त? यो हामीले व्यवस्थापन गरेका कर्मचारी, यो प्रविधिले त नभ्याउला, दिनको त हजारौँ मान्छे आउँछन् होला, त्यसपछिको अवस्था चाहिँ तपाईँहरूले कसरी व्यवस्थापन गर्नुहुन्छ? अघि नै भन्नुभयो भन्न त यो प्रोजेक्ट चाहिँ यातायात व्यवस्था विभागको, सहजीकरण तपाईँहरूलाई गर्न दिइयो, गाली पनि तपाईँहरूले खानु परेको छ। असोज 1 गतेपछिको व्यवस्थापन के गर्ने त?
मेरो एउटा प्रमुख चिन्ताको विषय अहिले जुन यहाँले भन्नुभयो, मलाई त्यो पिक्चर मैले जब म हजुरले भन्नुभयो जस्तो जब पिक्चरलाई मैले यसो अनुमान गर्छु, त्यो अनुमान गर्दा सबैभन्दा बढी मलाई चिन्ता लाग्ने विषय नै यही हो। भोलि म यहाँ भोलि म मात्र होइन, म त चाहिँ एउटा सरुवा भएर जाउँला, अर्को कार्यालय प्रमुख आउँदा पनि चाहिँ भोलि यो चिन्ताको विषय हुन्छ। यो अहिलेदेखि मलाई चाहिँ चिन्ता लागेको विषय हो। यसरी यो असोज 1 गतेदेखि दर्ता नामसारी र नवीकरणमा सबै सवारी साधनमा इम्बोस नम्बर प्लेट अनिवार्य रूपमा जडान गर्दाखेरि कम्तीमा पनि दर्ता नामसारी नवीकरण गर्दा 2000 चाहिँ सवारी साधनमा दैनिक रूपमा इम्बोस नम्बर प्लेट जडान गर्नुपर्ने हुनसक्छ।
अहिलेको हिसाबले त असम्भव जस्तो देखिन्छ।
अहिलेको हिसाबले अहिले हामीले 150वटा गर्दा त यहाँले देख्नुभयो त्यहाँको अवस्था कस्तो छ, कति भिडभाड छ। 150वटा दिनमा 150, 125, 150, अहिले यस डाटा हेर्दा चाहिँ अस्तिको दिन 137वटा जडान भएको छ, त्यो 3 गते चाहिँ 115वटा, 4 गते 120वटा, यो रेन्जमा हुँदा त यहाँले देख्नु भएको छ। अब दैनिक 2000 सेवाग्राहीलाई अनिवार्य गरेर गर्दाखेरि चाहिँ यही अवस्था रह्यो भने त यही अवस्था, यही जनशक्ति, यही पूर्वाधार, यही तौर तरिकाले त यो मैले भन्नुपर्छ यो अहिले त यो चाहिँ असम्भव प्राय छ। तर चाहिँ अब म के गर्नु पर्यो भने हामी पनि अनुरोध गर्छौँ विभागसँग, हाम्रो मन्त्रालयसँग पनि अनुरोध गर्छौँ, यो पिक्चरलाई यहाँले देखाउनु भएको पिक्चरलाई असोज 1 गतेदेखि 2000 दैनिक रूपमा जडान गर्नका लागि चाहिने जनशक्ति के हो, अलि फरक ढङ्गले अध्ययन गरेर फिल्डमै आएर अध्ययन गरेर चाहिँ त्यसका लागि चाहिने पूर्वाधार के हो, त्यो भवनको कस्तो, त्यो कहाँ कहाँ कसरी जडान गर्ने हो, जडान गर्ने सेन्टर अहिले एउटा एउटा दुईवटा छ भने अब कतिवटा सेन्टर कतिवटा जनशक्तिबाट कति ठाउँमा जडान गर्नुपर्ने हो, त्यो बायोमेट्रिक गराउन अहिले एउटा ठाउँबाट गर्दा भिड छ, कति ठाउँबाट गराउनु पर्ने हो, राजस्व चाहिँ भुक्तानी गर्नका लागि काउन्टर कसरी व्यवस्थित गर्नुपर्ने हो, कर्मचारी कति चाहिने हो, र यो फाँटमा पनि कार्यबोझ बढ्दा दैनिक 2000को चाहिँ विवरण फाइल ढड्डा चाहिँ सबै खोजेर रुजु गर्नका लागि थप कति कर्मचारी र कसरी त्यसलाई चाहिँ कार्यालयको नियमित कामलाई असर नपर्ने गरी कसरी व्यवस्थापन गर्ने हो भन्ने कुरा चिन्ताको विषय हो। यो विषयमा हाम्रो चाहिँ श्रम रोजगार तथा यातायात मन्त्रालय बागमती प्रदेश पनि यो कार्यालय त्यो मन्त्रालय अन्तर्गत भएकोले एकदमै यो विषयमा चाहिँ अहिलेदेखि नै अलिकति चाहिँ कसरी जाने भनेर तयारी गर्नुपर्ने चाहिँ अवस्था छ। र यो यातायात व्यवस्था विभागबाट पनि यो चाहिँ यो कार्यालयलाई चाहिँ हामीले चाहिँ अहिले चाहिँ अनिवार्य गरिदिउँ, कार्यालयले सिधै जडान गर्ने हो, कार्यालयले गर्छ, अब कार्यालयले गर्ने जिम्मेवारी हो, जानुस् भनेर सेवाग्राहीलाई कार्यालयमा पठाएर मात्र छुटकारा मुक्ति पाउने अवस्था छैन। यसले गर्दा भोलि चाहिँ ठुलो अस्तव्यस्तता आइपुग्यो भने यो एउटा कार्यालयको मात्र कुरो हुँदैन कि यो चाहिँ यो सम्पूर्ण सरकारकै एउटा चाहिँ कमजोरी भन्ने देखिन जान्छ। त्यसकारणले समयमै यो विषयमा ठोस योजना बनाएर एउटा प्लान गरेर एकदम योजनाबद्ध ढङ्गले यसलाई चाहिँ सहज हुने गरी नियमित काममा बाधा नपर्ने गरी चाहिँ सोच्न चाहिँ हाम्रो मन्त्रालय, हामी कार्यालयले पनि, मैले हामी फेरि हाम्रो चाहिँ यसमा दायित्व छैन भन्ने कुरा होइन, व्यवस्थापन गर्ने दायित्व चाहिँ हामीले एउटा छँदैछ। हाम्रो मन्त्रालय विभागले यसलाई व्यवस्थापन गरिदिन आवश्यक छ। एकदम गुनासो पनि सेवाग्राहीको कतिपय अवस्थामा आइ नै राखेको हुन्छ। हामीले पुराना 3000को सवारी साधनमा अब 2500को चाहिँ एउटा चाहिँ इम्बोस नम्बर प्लेट कसरी लाउने हामीलाई, बरु त्योभन्दा त हामी त लाउँदैनौँ भनेर यहाँ आएर गुनासो आउने, इम्बोस नम्बर प्लेट फुटो टुटो अनि होल्डरका लागि पैसा तिर्नु पर्यो थप भन्ने यो गुनासो आउने विभिन्न यी कारण छन्। यी गुनासो सुन्नै पनि यहाँ समस्या छ दैनिक रूपमा। त्यस कारणले म के अनुरोध गर्छु भने यातायात व्यवस्था विभागले यसलाई यो कार्यालयको मात्र चाहिँ जिम्मेवारीमा दिएर हुँदैन कि उहाँहरूले एउटा गुनासो सुन्ने अधिकारी पनि इम्बोस नम्बर प्लेटका लागि छुट्टै अब गर्न चाहिँ जरुरी छ। नत्र चाहिँ यो अलिकति गुनासो सुन्नै पनि मान्छेलाई पनि हामीले नै पनि सक्यौँ र त्यो हाम्रो चाहिँ पहुँचभन्दा बाहिर गयो भने यसले यो राज्य संयन्त्रप्रति अविश्वास सिर्जना हुनसक्छ, यो कार्यालयप्रति अविश्वास सिर्जना हुनसक्छ। मैले यहाँलाई यति कुरा भनिरहँदाखेरि मैले चाहिँ यो केही होइन कि यो भोलि सहज व्यवस्थापन होस् भन्ने कुरामा यहाँहरूले पनि सम्बन्धित निकाय सम्बन्धित चाहिँ ठाउँमा चाहिँ यहाँहरूले पनि फलोअप गरिदिनुहुन्छ कि भन्ने मेरो अपेक्षा पनि हो।
हस्, यो कुराकानीको लागि धेरै धेरै धन्यवाद। यातायात व्यवस्था कार्यालय गुर्जुधाराका कार्यालय प्रमुख नेत्रप्रसाद भट्टराईले नै भनिसक्नुभयो कि यो अवस्था सुधार नभएमा असोजको 1 गतेदेखि भयावह हुनेछ। अहिले दैनिक 150 हाराहारी मोटरसाइकलमा इम्बोस्ड नम्बर प्लेट जडान गर्न यति आपत छ, सेवाग्राहीले यति दुःख पाएका छन्। अब असोज 1 गतेदेखि त दैनिक 2000वटा मोटरसाइकलमा यो इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्छ। त्यसको लागि ठुलो तयारी, ठुलो जनशक्ति र ठुलो प्रविधि चाहिन्छ, जुन अहिलेसम्म सरकारले गरेको छैन। यो मोटरसाइकलको मात्र कुरा होइन, एकान्त कुनामा रहेको चार पाङ्ग्रे गाडीको लागि इम्बोस्ड नम्बर प्लेट जडान गर्ने कार्यालय छ, त्यहाँको अवस्था पनि यस्तै छ। इम्बोस्ड नम्बर प्लेट अनिवार्य गर्दाखेरि एउटा सरकारी कार्यालयको सेवा अवरुद्ध नै हुने देखिएको छ। सबै यातायात व्यवस्था कार्यालयबाट इम्बोस्ड नम्बर प्लेट जडान हुँदैन, तर सरकारले असोजको 1 गतेदेखि त दर्ता नवीकरण र नामसारीमा इम्बोस्ड नम्बर प्लेट अनिवार्य गरेको छ। काठमाडौँको ठुलो भर्याङ, त्यसै गरी राधे राधेको यातायात व्यवस्था कार्यालयमा इम्बोस्ड नम्बर प्लेट जडान हुँदैन, त्यहाँ कर लिने काम मात्रै हुन्छ। त्यो हिसाबले इम्बोस्ड नम्बर नभएका सवारी साधनबाट उहाँहरूले कर पनि लिन पाउनुहुने छैन। यी निकै जटिल कुराहरू देखिएका छन्। सरकारले आगामी दिनमा यी कुरालाई कसरी व्यवस्थापन गर्छ र सेवाग्राहीलाई कसरी सहज सेवा दिन्छ त्यो हेर्न बाँकी छ र सरकारले गर्नुपर्ने काम निकै धेरै देखिएको छ। हामीले फिल्ड रिपोर्टिङमा यही कुरा देखायौँ।